यो मासाला नबिना खुइली यो गाईको गोरुको अनुहार परे गाई के कति चुमुक चुमुक गरेको, कति राजसपालाई गाली गरेको, घरि के भनेर गाली गरेको छ, घरि के भनेर गाली गरेको छ। राजसपाको मान्छेले पहिला धोबी ठोक्यो कि क्या हो यसलाई? सबै अहिले बालेन र सरकार अहिले नयाँ नेपाललाई भन्या भने गर्छ त। काहीँ खान पाएन अब। अनि बलात्कारीलाई फाँसी दिए अरे। फाँसी भन्ने बित्तिकै त्यो चल्लो कुखुरो हो र गद्रक ल्याएर काट्नलाई? फाँसी त सबैले दिने भनेको छ, उनीहरूको पनि मन पोलेछ। अनि फाँसी त सबलाई अल नेपाललाई दिन मन लागेछ के। त्यो कानुनमा नलेखेको कुरा, अहिलेसम्म कानुनमा नभएको कुरा फाँसी दिन्छु भनेर हुन्छ? भोट हाल्ने बेला चाहिँ केपी बाउ केपी बाउ भन्दै चुमुक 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 गर्दै उफ्रिँदै हिँड्ने। सबैजनाले भोट दिएको भए त फुल सरकार छत्र राज गर्ने थिए, अनि कानुन लेख्ने थिए, अनि फाँसी दिने हो कि के के दिने हो उनीहरूले गर्ने थिए। दुई तिहाईको सरकारमा मान्छेले कानुन लेख्न जान सक्छ? हाँ, अनपढ गवाड पाखे, दुई चार कक्षा फेल, 8 कक्षा फेलहरू, दिमाग छैन तिमीहरूको? त्यो त खुइलीको दुई तिहाईको सब भोट हाल्ने बेला सुर्रेर के जाते को गेडा हल्लाउँदै हिँड्ने, अहिले चाहिँ तिमीहरू फाँसी दे सरकार के हेरेर बसेछ भन्ने। बालेन सरकार सबको घर घर गएर धरालो गर्ने हो तिमीहरूका छोराछोरीको? परेको बेला त गएको छ त सुदन, टपक टपक भोलि बिहानै गएको छ त, भोलिपल्टै गएको छ। अनि अस्ति न त्यहाँ धर्मको नाममा काटाकाट गरेको थिए, त्यहाँ पनि पुगेकै हो। अनि त्यहाँ रेप गरेको ठाउँमा पनि तुरुन्तै पुगेकै हो, पुगेकै छ सिमरा पनि। के गर्ने उनीहरूले गर्न? पहिलाको केपी बाउ, तेरो बाउ चाहिँ जान्थ्यो त्यस्तै घटनास्थलमा गएर, अनि माइती घर मण्डलामा गएर सानो बच्चाहरूलाई खेलाएर बस्थ्यो। सुदन गएको छैन? सबै झ्याउ झ्याउ जानुपर्ने हो एकै ठाउँ, यत्रो सरकार धान्नु परेन? सब आफ्नो आफ्नो ठाउँमा गरिरहेछ त काम। त मुला खुइलीले भन्नुपर्ने सबै सरकारलाई ढाल्नको लागि कसैले के भनेको छ, कसैले के भनेको छ, गरिरहेछ त काम। उनीहरूले 35-40 वर्षसम्म केही खुल्क्याएको थिएन, यिनीहरूले त गरेको छ त। यसलाई नयाँ सरकारलाई ढाल्नको लागि घरि धर्मको नाममा विरोध गरेको छ, घरि रेपको नाममा विरोध गरेको छ, घरि ग्यासको नाममा विरोध गरेको छ। यो नयाँ सरकारलाई कसरी झारौँ, कसरी खसालौँ भनेर दुनियाँ यो झोलेहरू लागेको छ। भोट हाल्ने बेला कसको गेडा हेरेर बसेको थिइस्? दुनियाँ सबैले भोट हालेको भए त अहिले उनीहरूले फाँसी, उनीहरूको हातमा हुन्थ्यो कानुन, सबै कुरा हातमा हुन्थ्यो, उनीहरूले गर्ने थिए। अनपढ पाखेहरू फाँसी दे भन्ने बित्तिकै हुने भए त उहिले दिन्थे, इनिसा विकको पालामै हुन्थ्यो नि के अहिलेसम्म कुरेर बस्ने थिए उनीहरू? उनीहरूको मनमा छैन, उनीहरूलाई मन दुःख लागे छैन? सारा नेपाली रोइरहेको छ 2-3 वर्षको बच्चालाई रेप गरेको, हामीलाई चित्त दुख्या छैन? खालि सरकारलाई गाली गरेर हुन्छ? सरकारको ध्यान पुगेन गरे के घर घर गएर उनीहरूले छोरीहरूलाई धरालो गरेर बस्ने अनि उ गर्ने हो? सरकारले यत्रो देश हाँक्न परेन? आफ्नो छोराछोरी त आफूले स्याहार गर्ने हो। अब आफ्नै घरमा राक्षस छ त के गर्ने त सरकारले? आफ्नै घर बाउ खराब छ, आफ्नै दाजुभाइ खराब छ, सरकारले केही गर्न सक्छ? जन्म दिने आमाले त केही गर्न सकेको छैन, अरूले गर्न सक्छ? 3 दिन हराएको बच्चा उहाँ जङ्गलमा भेटिरहेछ सकुशल, घरमा छोरी सेफ छैन, के गर्छ सरकारले? जनावरभन्दा पनि डेन्जर भइसक्यो घरकै आफन्तहरू। सबैलाई भन्न मिल्दैन, कोही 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 राक्षस प्रवृत्तिका आपराधिक मानसिकताका मान्छे जन्मिन्छन् त, तिनीहरूलाई हामीले सक्छ? तिनीहरूलाई सरकारले सक्छ? कसैले पनि सक्दैन।
त्यही भएर अब आफ्नो सेवा आफै गर्ने हो, सरकारलाई दुःख दिने होइन के। सरकारले त गरिरहेछ त, गाली गरेर हुन्छ सरकारलाई? जे गर्दाखेरि पनि गाली गरेको छ, भल आउँदाखेरि पनि गाली गरेको छ, मान्छेले मान्छेलाई मार्यो गाली गरेको छ। गाली गरेर हुन्छ कि यो सरकारलाई उठाउनु पर्यो भनेर प्रोत्साहन दिएर हुन्छ? भोट हालेर मात्रै हुन्छ? पागल नि, दिमाग नभएपछि के लाग्छ र, होइन? क्यापेसिटी हुनु पऱ्यो नि त्यहाँसम्म सोच्ने। क्यापेसिटी नभएको मान्छेले अब जति दिमाग हुन्छ त्यति बोल्ने त हो।